सम्पूर्णमा घटस्थापनाको शुभकामना। आजबाट विजयादशमी 2082को फिल्डिङ सेट हुन्छ। फिल्डिङ सेट त हिजो लालिगाले बार्सिलोनाको गरिदिएको थियो। कोपा डेल रे 2025 फाइनलको रेफ्री डी बुर्गोसलाई अपोइन्ट गरेर, त्यही पनि गिटाफे जस्तो हाइली डिफेन्सिभ साइडको अगेन्स्टमा। तर पनि बार्सिलोनाले 3-0 गोल अन्तरले जितेर गेटाफे म्यानेजर बोर्दालास र लालिगा दुवैको गालामा एकदम मिठो झापड हानेको छ। बोर्दालासले हिजो हराम बल ट्याक्टिक्स त लगाइसकेको थियो। चिप फाउल्सहरू गर्ने, अफ the बल मुभमेन्टमा पनि फाउल भइरहेको छ, कार्ड कलेक्सन गर्ने, टाइम पास गर्ने, रेफ्रीसित आर्ग्युमेन्ट गर्ने, एकदमै कडा ट्याक्टिक्स लगाइसकेको थियो। तर बार्सिलोनाले एउटा कुरा चाहिँ के स्थापित गरिदियो भन्दाखेरि, तिमीहरू जतिजना डिफेन्डर खेलाए नि खेलाऊ, जति एन्टी फुटबल ट्याक्टिक्स लगाए नि लगाऊ, हामी कन्टिन्युसली अट्याक गर्छौँ, कन्टिन्युसली बम्बार्ड गर्छौँ। यसको फलस्वरूप फेरान टोरेसको गोल आयो 15 मिनटमा नै। फेरान टोरेसले यो म्याचमा ब्रेस स्कोर गर्छ। ड्यानी ओल्मोले एक गोल र एक असिस्ट कुक गर्छ। मार्कस ऱ्यासफोर्डको पनि एक असिस्ट हुन्छ। अफ the बल बार्सिलोनाले एकदमै बब्बाल खेल्छ। अन the बल त सधैँ बबाल नै हुन्छ। लेभान्डोस्की बाहेक बार्सिलोनाको सबै प्लेयरहरूको गेम एकदमै टप नच थियो। सब्सटिट्युट भएर आएको प्लेयरहरूको गेम पनि टप नच थियो हिजो। अब नेक्स्ट गेम बार्सिलोनाको प्रमोटेड भएर आएको साइड रियल ओभिएडोसित छ। यो चाहिँ अवे गेम हुनेवाला छ। त्यो चाहिँ 2 दिनपछि छ यो गेम, होइन। गेम एकदमै थिक एन्ड फास्ट आइरहेको छ। त्यही भएर स्क्वाड प्लेयरहरू चाहिँ एकदमै नेसेसरी हुन्छ। हिजोको म्याचमा रुनी बार्जीलाई नि गेम टाइम दिएको छ ह्यान्सी फ्लिकले। हिजोको म्याचको बारेमा तपाईँहरूको के धारणा छ, त्यो पनि कमेन्ट गर्नुहोला।